दिल बहादुर राई सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ भन्नु पऱ्यो।
दिल बहादुर राई उर्फ दिनेश, दिनेशले दिनेशलाई मुद्दा हाल्नु।
अब त्यो परिस्थिति आइपऱ्यो।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी माथि यसै पनि नागरिकहरूले सर्वसाधारणले पनि के आरोप लगाइरहेका थिए भनेदेखि दिनेश त्रिपाठी एकजना काङ्ग्रेसका झोले, साँच्चै उनी वकिल थिए भनेदेखि त आम राष्ट्रको सरकारको विषयमा पनि त रिट हाल्नुपर्ने, मुद्दा हाल्नुपर्ने, अभिव्यक्ति दिनुपर्ने, काङ्ग्रेसी झोले भएर आफ्नाको बचाउ र विरोधीलाई खुल्याउन मात्रै उद्धत भए भन्ने एउटा आरोप थियो। यसै आरोपको जगमा उनको अभिव्यक्तिलाई लिएर तपाईँले अवहेलनाको मुद्दा हाल्नुभएको छ। अवहेलना मुद्दा दर्ता गराउँदाखेरिका घटनाक्रमहरू स्मरण गरिदिनुहोस् न, कसरी भयो, त्यहाँ कुनै बाधा अवरोध या कस्तो जवाब आएको थियो?
यस्तो भएको थियो, म बिहिबार गएको थिएँ। म बिहिबार गएँ। बिहिबार गएर मैले मेरो फाइल लिएर त्यहाँ पुगेँ। अनि पुगिसकेपछि त्यहाँ मैले मुद्दा दर्ता गर्नुपर्ने त्यहाँ ठाउँमा पुगेँ। अनि त्यहाँ पुगिसकेपछि मैले उहाँलाई त्यो देखाएँ। देखाइसकेपछि उहाँले एकछिन वेट गर भन्नुभयो। त्यसपछि म एकछिन वेट गरेँ। अनि उहाँले चाहिँ नि पछि मलाई 15-20 मिनटपछि उहाँले चाहिँ त्यो फाइल लिएर उहाँ यता श्रेष्ठदार कक्ष रहेछ एउटा, त्यहाँ जानुभयो। म अनि पछि पछि गएँ। अनि त्यहाँ गएपछि उहाँले त्यहाँ एकछिनभित्र त्यहाँ कुराकानी गर्नुभयो होइन। कुराकानी गरिसकेपछि अनि मलाई चाहिँ नि अब हजुर आइतबार आउनुहोस्, अब किनकि हामीले यो अध्ययन गर्नुपर्ने हुन्छ, यो 3 दिन त हाम्रो टाइमै हुन्छ अध्ययन गर्ने, तपाईँ आइतबार आउनुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि म भित्र छिरेँ। भित्र छिरेर मैले उहाँ सरसँग, श्रेष्ठदार सरसँग चाहिँ नि मैले अनि सर यो मेरो चाहिँ आज किन हुँदैन, अरू काम भइरहेछ, मेरो चाहिँ किन नहुने भनेर भन्दाखेरि उहाँले हामीले अध्ययन गर्ने 3 दिनको हामीले समय पाउँछौँ, हामी यो अध्ययन गर्छौँ, तपाईँ आइतबार आउनुहोस् भन्नुभयो। अनि मैले सर म आइतबार हुँदैन, म भोलि आउँछु, बरु डकुमेन्ट्स पुगेन भने बरु सरले भनिदिनु होला, बरु म थप्छु होइन। अनि मलाई आइतबार नगर्नुहोस्, म भोलि शुक्रबार 10 बजे आउँछु भनेर भने। अनि उहाँले मलाई आइतबार हुन्छ तपाईँ 10 बजे आउनुहोस् भन्नुभयो। त्यसपछि म आज गएँ। आज गएर चाहिँ नि म उहाँलाई भेटेँ। म चाहिँ 10 बजे पुगिसकेको थिएँ। अनि उहाँहरूको आउने समय चाहिँ 10:30 बजे रहेछ। अनि त्यसपछि त्यहाँबाट मलाई अनि म त्यहाँ पुगिसकेपछि उहाँले मलाई एकछिन 10-15 मिनट अझै वेट गर भन्नुभयो। त्यसपछि म एकछिन वेट गरेँ। त्यसपछि उहाँहरू बिचभित्र केही कुराहरू भए। अनि त्यसपछि मलाई उहाँले बोलाउनु भयो। अनि बोलाइसकेपछि मुद्दा त्यसपछि मेरो 15-20 मिनटपछि मेरो काम सहज भयो, उहाँले दर्ता गरिदिनु त्यसपछि चाहिँ।
त्यसो भए यो सत्ताधारी पार्टी समर्थित वकिल विरुद्ध पनि अदालतमा मुद्दा दर्ता भयो। त्यसका पछाडि हुन त आजकै दिन बालबाला न्यायाधीशहरूको सङ्गठन ले पनि विज्ञप्ति जारी गरेको थियो, त्यसले त तपाईँलाई सहज भयो होला होइन?
हो हो
यदि त्यसो हुँदैन थियो भने दर्ता हुन्थ्यो कि हुँदैन थियो होला? तपाईँलाई कहीँ त्रास लाग्यो रोकिन्छ कि भनेर?
हो, एकदम एकदमै। मैले यो कुरा भन्न अघि छुटाएँ। जब म बिहिबार त्यहाँ पुगेर आएँ, मलाई जब पर्सि आइतबारसम्म भनेर उहाँले भन्नुभएको थियो। अनि त्यसपछि म बिहिबार मैले बेलुका जब मैले सामाजिक सञ्जाल खोलेँ, त्यसपछि चाहिँ मैले त्यहाँनिर एउटा चाहिँ विज्ञप्ति देखेँ, यो न्यायाधीश समाजको एउटा आपत्ति भनेर एउटा विज्ञप्ति आएको रहेछ। अनि त्यो हेरिसकेपछि चाहिँ मलाई केही राहत मिल्यो। त्यसपछि मेरो मुद्दा दर्ता अब हुन्छ, भोलि हुन्छ भन्ने कुरामा चाहिँ म अलिक विश्वस्त भएँ त्यसपछि चाहिँ, नत्र भने मलाई डाउट नै थियो।
संशय नै थियो दर्ता हुन्छ कि हुँदैन।
एकदमै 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 एकदमै।
के के बुझाउनु भयो त्यो निवेदन सँगसँगै यहाँले?
मैले त्यहाँ माग दाबी गरेको त्यो फिर्याद पत्र, त्यसपछि मेरो नागरिकता फोटोकपी, त्यसपछि मैले राजस्व तिरेको राजस्वको त्यो कपी, अनि त्यो लगायतका सामानहरू थिए।
अनि पेनड्राइभ?
हजुर, पेन ड्राइभ थियो। मैले त्यो भिडियो उहाँले जुन इन्टरभ्यूमा जुन बोल्नु भएको कुराहरू थियो, जुन हाम्रो प्राइम टिममा ऋषि सरसँग उहाँले जुन इन्टरभ्यू दिनुभएको थियो, त्यसको त्यो भिडियो फुटेज समेत मैले उहाँ अदालतमा दिएको थिएँ।
त्यो पेनड्राइभ कपी गरेर तपाईँलाई दिइयो कि त्यहीँ राखियो?
होइन, त्यहीँ राखियो सबै मेरो डकुमेन्ट्सहरू सबै त्यहीँ राखियो। अनि मलाई उहाँहरूले एउटा चिट दिनुभएको छ। अनि त्यो लिएर चाहिँ मेरो अब पर्सि आइतबार पेसी छ, पर्सि आउनुहोस् भन्नुभयो। त्यसपछि म त्यो सबै बुझाएर म आज फर्केँ।
अहिले चिट छ तपाईँसँग?
चिट छ मसँग।
देखाइदिनुहोस्।
हस्, यो चाहिँ मैले राजस्व तिरेको, यो राजस्व तिरेको यो 10 रुपियाँ मात्रै रहेछ शुल्क चाहिँ।
ए यो राजस्व तिरेको।
हजुर, 10 रुपियाँ रहेछ यसको जम्मा। यो राजस्व तिरेँ मैले यो चाहिँ। अनि उहाँले मलाई आइतबारको लागि यो दिनुभएको छ, यो टिकट दिनुभएको छ एउटा, यो टिकट छ।
ए ए ए यो लिएर जानुपर्ने रहेछ।
हजुर, आइतबार मेरो पेशी छ, यो लिएर आउनुहोस् भन्नुभएको छ, यो चाहिने रहेछ, उहाँले मलाई यो दिनुभएको छ।
ए ए ए ए मुद्दाका प्रकृतिहरू के हुन्, यहाँका माग दाबीहरू के के हुन्? सबैभन्दा पहिले मुद्दा हाल्नुको पछाडि के रह्यो यहाँको?
होइन, यस्तो भयो, मैले उहाँको इन्टरभ्यू हेरेँ हाम्रो प्राइम टेलिभिजनमा, सायद ऋषि सरको प्रोग्राममा उहाँले जुन इन्टरभ्यू दिनुभएको थियो, अन्तर्वार्ता जुन उहाँको आयो त्यो मैले हेरेँ। अनि त्यो हेरिसकेपछि उहाँको त्यो शब्दहरू, उहाँले प्रयोग गर्नुभएको शब्दहरू होइन, जुन चाहिँ हाम्रो न्यायाधीशप्रति होइन, जस्तै अब सम्मानित अदालतप्रति चाहिँ नि जुन उहाँले जे कुराहरू उहाँले राख्नुभएको थियो, न्यायाधीशको चाहिँ कार्यक्षमताप्रति जुन उहाँले प्रश्न चिन्ह गर्नुभएको थियो, त्यो कुरा चाहिँ अलिक चित्त बुझ्दो थिएन, अलिक अस्वाभाविक थियो होइन। त्यो भएको हुनाले चाहिँ अब उहाँले अलिकति उग्र टाइपले त्यो कुराहरू भन्नुभएको थियो। त्यो हुँदाखेरि अब मैले चाहिँ मेरो सोचमा चाहिँ नि चाहिँ अब यसरी चुप लाएर बस्नु हुँदैन होइन, एउटा सच्चा एउटा चाहिँ नि आम नागरिकको हैसियतले होइन चाहिँ अब उहाँलाई चाहिँ अब के कसरी उहाँलाई अब अलिकति उ गर्नुपर्छ भन्ने हिसाबले मैले त्यसरी चाहिँ मैले मुद्दा हालेँ।
मुद्दा तपाईँले त्यही अन्तर्वार्ता उनले कस्ता अभिव्यक्ति दिएका थिए जसले तपाईँलाई मुद्दा हाल्नुपर्ने अवस्थामा पुर्यायो?
होइन, उहाँले त एकदमै होच्याएर होइन, अलिकति मै हुँ भन्ने हिसाबले, अनि मै हुँ जान्ने सुन्ने, अनि त्यसपछि अरू चाहिँ जुन जसले चाहिँ अब त्यहाँ धरोटीमा जुन छाड्ने आदेश दिनुभयो, जुन न्यायाधीशले सम्मानित अदालतबाट जहाँबाट उहाँले उ गर्नुभयो, उहाँलाई नै अलि होच्याउने तरिकाले र उहाँले चाहिँ अलिक मै हुँ भनेर अलिक ठुलो पल्टिने हिसाबले उहाँले त्यो कुराहरू भन्नुभएको थियो होइन। त्यो त इन्टरभ्यू मैले सबै हेरेँ। अनि त्यो भएको हुनाले मैले उहाँलाई चाहिँ अब गर्नुपर्छ, हाल्नुपर्छ एउटा नागरिकको हैसियतले भन्ने हिसाबले त्यो मेरो माइन्डमा आएर मैले उहाँलाई हालेँ हुँ।
उहाँको अभिव्यक्ति के, म वकिल, म राज्य, न्यायालय, संसद सबैलाई प्रभावित पार्न सक्ने क्षमता छ भन्ने हैसियतको त्यो दम्बपूर्ण थियो या अन्य प्रकृति थियो?
एकदमै एकदम होइन, एकदमै त्यस्तै टाइपको त्यस्तै खालको थियो। अनि चाहिँ अब एउटा सर्वसाधारण एउटा जनताले चाहिँ जुन न्यायप्रति एउटा चाहिँ सम्मानित अदालतप्रति जुन एउटा आस्था राखेको हुन्छ, त्यो आस्थालाई नै चाहिँ त्यो घट्ने हिसाबले जुन उहाँले अनिष्ठा जुन गर्नुभएको छ नि, त्यो चाहिँ अलि अपाच्य थियो। अनि त्यही भएर मैले चाहिँ त्यो उहाँलाई त्यो यसरी हालेको मुद्दा हालेँ।
मुद्दा कहाँ हाल्नुभयो?
मैले काठमाडौँ जिल्ला अदालत बबरमलमा हालेँ।
के छ माग दाबी? तपाईँले म एक नेपाली हुँ, मेरो पनि त्यस विषयमा हक छ भन्ने पनि जाहेर गर्नुभएको छ,
अब एकदम एकदम हो एकदमै मैले चाहिँ उहाँलाई जस्तै अब उहाँले जुन हरकत जुन शब्दहरू उहाँले प्रयोग गर्नुभयो, जुन हरकत उहाँले जुन अन्तर्वार्तामा देखाउनु भयो, त्यो चाहिँ उहाँलाई एउटा चाहिँ एउटा पाठ सिकाउनको लागि, उहाँलाई चाहिँ एउटा पनिस्ड गर्नको लागि पनि होइन, एउटा चाहिँ उहाँले अब भविष्यमा यस्तो अरू कसैले नदोहोऱ्याओस् भन्ने हिसाबले पनि एउटा लेसन होस् भनेर मैले उहाँलाई हजुर
हाल्नुभयो। 1 वर्षसम्म कैदको पनि माग गर्नुभएको छ।
हो मैले गरेको छु, त्यो पनि मैले माग गरेको छु, मेरो माग दाबी त्यो पनि छ।
तपाईँ कुनै पार्टीमा हुनुहुन्न, कहीँ कतै राजनीतिमा सरोकार राख्नुहुन्न, एउटा स्वतन्त्र युवा त्यहाँसम्म पुग्नुको अरू थप के कारण हुन सक्छ?
छैन राख्दैन होइन, अब जाग्नुपर्छ, अब युवाहरू जाग्नुपर्छ, युवाहरू नजागेसम्म देश बन्दैन।
स्वतन्त्र रूपमा कुनै पार्टीमा आबद्ध नभएर पनि युवाहरू जागेर सुशासनका लागि, समानताका लागि यो आन्दोलन अगाडि बढ्न सक्छ भन्ने लाग्छ?
एकदम एकदमै अब गर्ने भनेकै अब युवाहरूले नै हो। अब यो पार्टी, यो दल, त्यो दलले अब मैले देखाएको छैन अहिलेसम्म, किनकि यति 30-34 वर्ष भयो राजनीतिक दलहरूको हामीले यो देशमा शासन देख्यौँ होइन, एमाले आए, काङ्ग्रेस आए, सबै आए, तर अहिलेसम्म नेपाली जनताले के पाए त? त्यो हुँदाखेरि अब युवाहरू जाग्नुपर्छ। अब युवाहरूको हातमा छ देशको भविष्य।
तपाईँको घर तिरुगा नगरपालिका वडा नम्बर 13 असारी।
असाई हजुर, म 41 वर्ष भएँ हजुर।
कति वर्ष हुनुभयो सर? 41 वर्ष हुनुभयो। यो एउटा युवा जो राजनीतिमा सरोकार राख्दैन, कानुनलाई पनि खासै खोजी नीति गरिरहँदैन र पनि त्यहाँसम्म पुग्यो। तपाईँको पृष्ठभूमि बुझौँ न जीवनका बारेमा।
म एकदमै अब सामान्य परिवारको मान्छे हुँ, घरको जेठो छोरा। अब अध्ययन खासै गर्न सकिनँ, अब सामान्य जीवनयापन गरेर बसेको मान्छे, अहिले एउटा सामान्य व्यवसायमा छु, होटल व्यवसाय छु मैले। अनि अब त्यही हो।
अब यो कसरी जान्छ भन्ने सोच्नुहुन्छ मुद्दा?
अब होइन, अब भोलि पर्सि पेशी छ आइतबार, अब अदालतमा गएर आफ्नो कुराहरू आफ्नो भनाइहरू राख्ने हो। अनि अदालतबाट चाहिँ अब उहाँलाई जुन अब वरिष्ठ अधिवक्ता जुन दिनेश त्रिपाठीजी हुनुहुन्छ उहाँलाई चाहिँ उहाँ बोलाएर अनुसन्धान होला, उहाँले माफी माग्नु होला होइन, अथवा उहाँले केही भन्नु होला, अब लड्ने हो अब हामी।
माफीबाट उनले छुटकारा पाए भने तपाईँको के छ अर्को प्रोसेस?
होइन, यस्तो हो, अब मान्छेबाट गल्ती हुन्छ होइन। अब उहाँले जुन कुराहरू बोल्नु भएको छ त्यो कुराहरू अपाच्य छ, असभ्य छ होइन। उहाँले एकचोटि चाहिँ अब म सच्चिन्छु, अब यस्तो दोहोऱ्याउँदिनँ भन्ने हिसाबले जनता सामु होइन, सबै राष्ट्र सामु, देश सामु उहाँले माफी माग्नुभयो भने एकचोटि चाहिँ उहाँलाई हेर्न सकिन्छ
माफी दिन सकिन्छ।
एकचोटि मान्छेको गल्ती हुन्छ।
यो मुद्दा कहिले दर्ता गर्नुभयो यो अवहेलनाको?
म जान चाहिँ म हिजो गएको थिएँ, अनि त्यहाँ हिजो दर्ता भएन। हिजो चाहिँ उहाँहरूले अलिकति अध्ययन गर्नुपर्छ, यो तपाईँको यो निवेदन एकचोटि हेर्नुपर्छ हामीले भन्नुभयो। अनि मलाई खास पर्सि आइतबार आइज भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ होइन सर, म भोलि नै आउँछु, मेरो मुद्दा चाहिँ भोलि नै दर्ता हुनुपर्छ। अब यदि भोलि हुँदैन भने के कारणले हुँदैन, मेरो चाहिँ फिर्याद पत्रमा के डकुमेन्ट्स पुगेको छैन बरु भन्नु होला, म त्यो हाल्न तयार छु, तर मेरो चाहिँ भोलि नै दर्ता हुनुपर्छ, म भोलि आउँछु भनेर म आज गएको बिहान।
अब वकिल पनि राख्नुपर्ने यहाँले भयो कि के छ?
अहिलेसम्म त त्यस्तो स्थिति छैन, सायद राख्नु पनि पर्छ होला, अब भोलि थाहा हुन्छ।
त्यसमा त खर्च पनि लाग्छ फेरि।
अनि ठिक छ, त्यो खर्च गरौँला नि।
कि यहाँले फेरि स्वतन्त्र वकिलहरू जो न्यायको पक्षमा हुनुहुन्छ या तपाईँको एजेन्डालाई स्वीकार्नुहुन्छ या दिनेश त्रिपाठीले साँच्चै कानुनको अवहेलना गरे, अदालतको अवहेलना गरे, कानुन हातमा लिए, न्यायालय, संसद, सरकार नै मेरो एकलौटी हो भन्ने खालको दम्भ देखाए, यसले राज्यमाथि उद्दण्डतालाई चाहिँ संस्थागत गर्छ भन्ने सोचमा रहेका वकिल व्यवसायीहरूले पनि, कानुन व्यवसायीहरूले पनि मलाई सघाउन् भन्ने पनि तपाईँको कुनै आमन्त्रण या त्यो अपेक्षा छ?
होइन, त्यो त अहिले त मैले त्यस्तो अपेक्षा राखेको छैन, अहिले म आफै सक्षम छु। त्यस्तो परिआएछ भने भनौँला।
कति लाग्दो रहेछ सर दर्ता गर्न?
होइन, सामान्य अहिले त राजस्व 10 रुपियाँ तिरेँ मैले, अहिले अब त्यति नै छ। अब पछि अब मलाई खासै यो अदालतको यस्तो उस्तो मलाई केही पनि थाहा छैन, मेरो फर्स्ट टाइम हो अदालतमा होइन। अनि मलाई थाहा पनि थिएन, आज 10 रुपियाँ राजस्व तिरेर मैले दर्ता गरेँ। अब त्यो पछि कति के खर्च लाग्छ भन्ने कुरा मलाई खासै जानकारी छैन।
दिल बहादुर सर, तपाईँ स्वतन्त्र र नेपालको राजनीतिप्रति तपाईँलाई खासै सन्तुष्टि पनि छैन।
हजुर, छैन छैन मलाई।
तपाईँले भनिसक्नुभयो साना ठुला नयाँ पुराना सबैको अभिव्यक्ति मैले बुझिसकेँ, देखिसकेँ। अब युवा नजागेदेखि हुनेवाला छैन भनेर तपाईँले जो अभिव्यक्ति दिनुभयो, तपाईँ राजसपा स्वयंलाई चाहिँ कसरी हेर्नुहुन्छ?
देश बन्दैन हो हो हो।
यो त मुद्दा फेरि राजसपासँग पनि जोडिएर उनको अभिव्यक्ति आएको थियो नि।
अब होइन, म अब यो राजसपासँग खासै अब मैले अहिले देखेको मध्येमा चाहिँ जस्तै अब स्वतन्त्र आएका जुन हाम्रो बालेन सर हुनुहुन्छ, हर्क सर हुनुहुन्छ होइन, त्यस्तै हाम्रो रवि सर पनि पपुलर त हुनुहुन्छ, उहाँले राम्रो राम्रो कामहरू पनि गर्नुभएको छ। झुकाव चाहिँ अलिअलि कता कता छ उहाँप्रति होइन। अनि तर पनि म चाहिँ अहिले नै राजसपातिर ऊ गर्छु भनिहाल्ने चाहिँ होइन, तर केही गर्छ कि भन्ने कता कता आश पलाएको एउटा पार्टी चाहिँ हो फेरि।
अनि हर्क बालेनप्रति तपाईँको के छ?
अब उहाँहरूले नै हो देश भन्ने हाँक्ने,
तुलना गर्दा हर्क साम्पाङ र बालेन शाह अनि रवि लामिछाने कसलाई?
मलाई त्यस्तै लाग्छ। रवि दाई,
रविलाई नै?
रवि दाई
तपाईँ फेरि रविको कार्यकर्ता होइन भन्नुभयो भने, झुटो बोल्नुभयो भन्न सकिन्न।
होइन होइन, एउटा कस्तो हुन्छ भने एउटा मनमा बसेको मान्छे हुन्छ नि त, कता कता राम्रो काम गरेर राम्रो कुराले छोएको हुन्छ नि त होइन। उहाँले टेलिभिजन गर्दै गर्दाखेरि पनि धेरै राम्रो कामहरू गर्नुभएको छ, त्यो हामीले प्रत्यक्ष देखाएको पनि छौँ। त्यो भएको हिसाबले पनि उहाँले गर्नुहुन्छ कि भन्ने आश हो।
माओवादी जनयुद्ध लडेको त समानताका लागि, स्वाधीनताका लागि, नागरिक हक अधिकार, जातीय क्षेत्रीय लैङ्गिक भाषिक विभेद विरुद्धको युद्ध, एउटा साम्राज्यवाद विरुद्धको पनि हुङ्कार थियो। तथापि राजतन्त्रात्मक व्यवस्था विरुद्धको पनि जो आन्दोलन थियो त्यसप्रति अहिले प्रचण्डले फेरि हामी सुध्रिएर 2064 सालकै स्तरको चाहिँ जनमत अपेक्षा गर्छौँ, त्यस पछाडि हामी सुशासनको लागि हामी दृढ भएर अगाडि बढ्छौँ भनेर जनतामाथि आह्वान गरेका छन्।
त्यो सम्भव छैन, अब त्यो सम्भव छैन।
कति विश्वास गर्नुहुन्छ?
उहाँले धेरै मौका पाउनु भएको थियो होइन, तर पनि उहाँले गर्न सक्नु भएन। अब जनताले विश्वास गर्दैनन्, अब छैन, उहाँको सम्भावना छैन, देख्दिनँ म।
गणतन्त्रका पिता प्रचण्ड भनिन्छ, तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो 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 मानेमा चाहिँ म उहाँलाई मान्छु। गणतन्त्र ल्याउनमा उहाँको पनि धेरै ठुलो भूमिका छ, त्यो चाहिँ म मान्छु उहाँलाई। तर उहाँले अब फेरि अब चाहिँ त्यो 63 64कै त्यो गरेर गर्छु भन्दाखेरि चाहिँ त्यो अलिकति अलि सुहाएन, त्यो चाहिँ मिल्दैन, अब त्यो जनताले विश्वास गर्दैन अब।
जातीय क्षेत्रीय लैङ्गिक भाषिक विभेद विरुद्धको क्रान्तिको नायक पनि हुँ या माओवादी जनयुद्ध थियो भनिन्छ, तपाईँ के भन्नुहुन्छ?
हो, एकताका थियो, एकताको हो। उहाँले गणतन्त्र ल्याउनु भयो, उहाँले जुन जातीय लैङ्गिक जुन जुन जे उसको लागि गर्नुभयो उहाँले गर्नुभयो होइन, तर उहाँले 100% दिन सक्नु भएन।
यसर्थ अब रविप्रति तपाईँको विश्वास छ।
एकदमै एकदमै एकदमै। मेरो बुवा बाजेहरू अब एमाले काङ्ग्रेसको कट्टर हुनुहुन्छ होइन, अब तर म चाहिँ त्यहाँबाट अलिक अलग छु। म चाहिँ यो पार्टी भन्नु बित्तिकै मलाई वितृष्णा छ यो पार्टीहरूसँग चाहिँ, किनकि मलाई कुनै पनि पार्टीमा कुनै पनि पार्टीका कसैले पनि मैले यो देशको लागि केही गर्छु भनेर गरेको मैले देखिनँ। सबै आफ्नै लागि, आफ्नै स्वार्थको लागि होइन, र आफ्नो आसेपासेको लागि मात्रै गरेको देखेँ। त्यो भएर मलाई पार्टी भन्नु बित्तिकै मलाई वितृष्णा छ
अब भोलि के छ तपाईँको राजनीतिमा जान सक्ने सम्भावना?
होइन। अब यस्तो हो, अब कसैले अब हामीले प्रत्यक्ष हेर्दाखेरि कसैले गर्छु भनेर चाहिँ गर्दैछ भने उसलाई हामीले होस्टेमा चाहिँ हाल्नुपर्छ होइन। म गइहाल्दिनँ भन्ने चाहिँ होइन होइन, कता कता देश बनाउनलाई त पार्टी नै चाहिन्छ, एउटा पार्टी नै हुनुपर्ने रहेछ होइन। त्यो हुँदाखेरि कता कता भविष्यमा हुन सक्ला, तर अहिले तत्काल चाहिँ छैन।
त्यसो भएदेखि झोले राजनीतिको खरो विरोध गरेर रासपा राजनीतिमा आएको छ, अनि रवि लामिछानेको पनि त त्यो तहको हरकत, नागरिकहरूको सहकारीमा रहेको पैसा अपचलनमा कहीँ कतै भूमिका अब कानुनले प्रमाणित गर्नु नगर्नु एका ठाउँमा छ, तथापि उनको कहीँ कतै संलग्नता थियो भन्ने कुरा त सङ्केतहरू बाहिर आएका छन् पनि भन्ने गरिन्छ।
हजुर,
फेरि तपाईँहरू उनैको बचाउमा लाग्नु त्यो पनि झोले प्रवृत्ति होइन?
यस्तो हो, मैले यो रवि दाईको मैले सबै हेरिरहेको हुन्छु, न्युजहरू सुनिरहेको हुन्छु, अब मिडियातिर सामाजिक सञ्जालतिर आइरहेको हुन्छ होइन। अब रवि दाईले खुल्लम खुल्ला भन्नुभएको छ, मैले यदि मेरो कुनै केही मैले लिएको भएदेखि प्रमाण देखाऊ होइन, प्रमाण छ भने म त्यसको सजाय भोग्न तयार छु भन्दा भन्दै पनि अब राज्यले गरेको यो सानो यो प्रतिशोध भनौँ न, त्यही नै देखिन्छ अहिलेसम्म। किनकि नत्र भने यत्तिका जिल्ला घुमाइसक्नुभयो, काहीँ न काहीँ त प्रमाण भेटिनुपर्ने हो नि त होइन। त्यो हुँदाखेरि मलाई रवि दाईले त्यो सहकारीको यस्तो उस्तो भन्दाखेरि चाहिँ मलाई विश्वास लाग्दैन।
फैसला हुँदा दोषी भयो भनेदेखि तपाईँको के हुन्छ धारणा?
त्यो त मान्नुपर्छ हामीले, सम्मानित अदालतले दोषी भएर प्रमाणित गरेको भयो भने चाहिँ हामीले त्यसलाई स्वीकार्नुपर्छ।
अनि राजसभाप्रतिको तपाईँको धारणा त्यस बेला परिवर्तन हुन्छ कि यथावत रहन्छ विश्वास?
होइन, यस्तो म व्यक्ति विशेष मलाई चाहिँ उहाँले गरेको काम मलाई एकदमै लाग्छ, राम्रो लाग्छ होइन। जुन उहाँले कामहरू गर्नुभएको छ, जुन देखिने काम गर्नुभएको छ होइन, त्यो छ। अब उहाँलाई प्रमाणित नै भएर उहाँ जानुभयो भने मेरो त्यो चेन्ज हुँदैन, मेरो चेन्ज हुँदैन, मेरो रहिरहन्छ र सत्कर्म सत् होइन, उहाँले जुन राजसभाले जुन गरेको कामहरू जुन छन् नि, जस्तै राजसभाले युवाहरू साथीहरू मन्त्री दिनुभएको छ, अहिलेसम्म हेर्नु न काङ्ग्रेस एमाले माओवादी हेर्नु होइन, हाम्रो अहिले यतापट्टि जुन तोसीमा कार्की हो दिएन, युवा नेताहरू कोही पनि दिएन, मन्त्री युवा मन्त्री कोही पनि दिएन हेर्नु न, तर राजसभाले दियो नि त होइन।
राजसभामा समर्थन रहिरहन्छ। यसर्थ तपाईँ राप्रपा मधेसवादी कसैले पनि दिएनन्, यसर्थ तपाईँको त्यसप्रति झुकाव रह्यो।
एकदमै त्यो त्यसपछि हो, एकदम एकदम।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।